हेलो साथीहरू, शेयर ज्ञान युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज फेरि म तपाईँहरूको लागि नयाँ भिडियो लिएर आएको छु। सो सुरु गरौँ आजको भिडियोतर्फ। आजको भिडियो रहेको छ आइपिओ किन पर्दैन, आइपिओ किन रिजेक्ट हुन्छ, आइपिओ के कारणले चाहिँ पर्दैन, कुन टाइममा भर्ने, कसरी भर्ने होइन, यो बारेमा भिडियो लिएर आएको छु। सो भिडियो लामो नगरिकन अब कुरा गरौँ आजको विषयवस्तुतर्फ। सो आजको विषयमा रहेको छ सबैभन्दा पहिलो नम्बरमा आइपिओ नपर्नुको मेन कारण भनेको डिम्याट एकाउन्ट। डिम्याट एकाउन्ट हामीले आइपिओ भर्नको लागि चाहिने ब्याङ्कबाट लिने एउटा एकाउन्ट हो। सो यो एकाउन्ट हामीले प्रत्येक वर्ष रिन्यू गरिराख्नु पर्नेछ र कतिपय साथीहरूले के गरिरहनु भएको छ भने आइपिओ एप्लाई गरिदिने, त्यस पछाडि डिम्याट एकाउन्ट रिन्यू छ छैन हेरिदिने, मेरो त आइपिओ रिजेक्ट भयो, के कारणले भयो थाहा छैन होइन। सो तपाईँहरूले पहिलो मेन भनेको ध्यान दिनुपर्ने कुरा भनेको डिम्याट एकाउन्ट, यो प्रत्येक वर्ष वर्ष रिन्यू गरिराख्नुपर्छ। मात्र 100 रुपियाँमा तपाईँहरूले ई सेवाबाट यो डिम्याट एकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ भने अब रहेको छ दोस्रो टपिक मेरो। सुरु गरौँ साथीहरू मेरो सेयरको बारेमा। मेरो सेयरले पनि तपाईँहरूको आइपिओ रिजेक्ट गर्नुमा मुख्य भूमिका खेल्ने दोस्रो नम्बरमा रहेको छ। मेरो सेयर एकाउन्ट रिन्यू नभएसम्म तपाईँहरूलाई आइपिओ पर्दै पर्दैन। किन पर्दैन भन्दा मेरो सेयर एकाउन्ट तपाईँहरूले मात्र 50 रुपियाँमा ई सेवाबाट रिन्यू गर्न सक्नुहुन्छ। सो यसको चाहिँ टाइम भनेको प्रत्येक वर्ष वर्षमा त यो पनि अनिवार्य छ, तर यो भनेको कस्तो हुन्छ भने तपाईँहरूले असार मसान्तरमै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले जहिले गर्नुभएको, जस्तो वैशाखमा गर्नुभयो भने तपाईँले अब आउने अर्को 82 सालको वैशाखमा रिन्यू गर्दा हुन्छ होइन। यसको भनेको एक वर्षको टाइम हुन्छ भने डिम्याट एकाउन्ट भनेको कस्तो हुन्छ भने उसको भनेको असार मसान्तरसम्म, एउटा असार मसान्तरबाट अर्को असार मसान्तरसम्म रिन्यू गरिसक्नुपर्छ। तपाईँले बुझ्नु भएन होला, जस्तो जेठमा मैले एकाउन्टलाई रिन्यू गरेको थिएँ भने मैले त्यही वर्षको असारमा पछि फेरि पनि एकाउन्ट रिन्यू गर्नुपर्छ भने मेरो सेयर भनेको त्यस्तो हुँदैन। मेरो सेयर भनेको एक वर्षको फुल्ली टाइम हुन्छ। अब तेस्रो नम्बरमा छ ब्यालेन्स। हामीलाई आइपिओ भर्नको लागि चाहिने भनेको मेन भनेको ब्यालेन्स हो। साथीहरू ब्यालेन्समा एकदम तपाईँहरू ध्यान दिएर सुन्नु होला। धेरैजनाको कमी कमजोरी भनेको यहीँनिर हो। किन भन्दाखेरि ब्यालेन्स भनेको महत्त्वपूर्ण छ। हामीले के गरिदिन्छौँ, आइपिओ प्रिमियममा खोल्यो, 200 रुपियाँमा खोलिदियो, त्यस पछाडि हामीले के गर्छौँ, आइपिओ खुल्यो तर कतिमा खुल्यो हेरिँदैन, त्यस पछाडि के गरिन्छ हामीले आइपिओ एप्लाई गरिदिन्छौँ। हामीले के सोच्छौँ, 1000 रुपियाँमा खुलेको होला, हामीले एप्लाई गर्छौँ, तर के हुन्छ हामीलाई आइपिओ पर्नको लागि 2000 चाहिन्छ, तर हाम्रो एकाउन्टमा मात्र 1000 रुपियाँ भएको कारणले गर्दाखेरि के हुन्छ, आइपिओ रिजेक्ट हुन्छ। दोस्रो नम्बरमा छ कुनै पनि ब्याङ्कहरूले आसपा चार्ज काट्ने हुन्छ होइन। त्यस पछाडि हाम्रो एकाउन्टमा 1030 रुपियाँ छ भने हामीले 5वटा 6वटा आइपिओ भऱ्यौँ भने 5 रुपियाँको दरले काट्यो भने हाम्रो एकाउन्टको 30 रुपियाँ त स्वतै ब्याङ्कले आसपा चार्ज काटेर सिद्धाइदिन्छ होइन। त्यस पछाडि हाम्रो एकाउन्टमा रहन्छ 1000 रुपियाँ, अनि नेक्स्ट आइपिओ हामीले 1000 रुपियाँमा भर्दाखेरि के हुन्छ, हामीसँग ब्यालेन्स पुग्दैन, किनभने आसपा चार्ज काट्छ नि त 5 रुपियाँ। त्यस पछाडि 990 रुपियाँ भयो भने त्यहाँनिर पनि रिजेक्ट भयो। सो आइपिओहरू धेरै लगातार लस्करै खुलिरहेको बेलामा होइन तपाईँले यतिकै हचुवा भर्नुभन्दा एकचोटि आफ्नो एकाउन्टमा कति पैसा छ, एमाउन्ट छ होइन, सबैले मोबाइल ब्याङ्किङहरू खोल्न सकिँदैन होइन। त्यस पछाडि आफ्नो एकाउन्टमा एकचोटि फोन गरेर तपाईँहरू ब्यालेन्स छ छैन चेक गर्नु होला ब्याङ्कबाट, अनि मात्र आइपिओ एप्लाई गर्नु होला। र दोस्रो नम्बरमा रहेको छ साथीहरू मल्टिपल एकाउन्टबाट आइपिओ एप्लाई गर्ने होइन। तपाईँहरूलाई कस्तो हुन्छ भने आजभन्दा अब 2-4 वर्ष अगाडि तपाईँहरूको एकाउन्ट कसैले खोलेर होइन चल आइपिओ भर्ने भनेर बनाएको थियो होला, र तपाईँले पनि फेरि अर्को एकाउन्ट चाहिँ अर्को ब्याङ्कबाट गराउनु भयो। एउटा मान्छेको दुईवटा एकाउन्टसम्म त बनाउन पाइन्छ, तर एउटै मान्छेले दुईवटा एकाउन्टबाट आइपिओ एप्लाई गर्न मिल्दैन, ओन्ली वान ब्याङ्कबाट मात्रै आइपिओ एप्लाई गर्न मिल्छ। सो यस्तो केसमा यदि तपाईँहरूको आइपिओ डबल ठाउँबाट पो एप्लाई भएको छ कि होइन, दुईतिरबाट पो एप्लाई भइरहेको छ कि, त्यस्तो केसमा के हुन्छ, तपाईँको यता पनि रिजेक्ट हुन्छ र उता पनि रिजेक्ट हुन्छ। सो यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र लास्ट भनेको साथीहरू आइपिओ पर्नलाई कुनै पनि बुटी सूत्रहरू हुँदैन। यो जुन टाइममा भर्दा पनि आफ्नो लकको कुरा हो। यदि तपाईँहरूलाई लक छ भने तपाईँहरूले गोला प्रथममा त्योबाट आइपिओ हात पार्न सक्नुहुन्छ भने, यदि तपाईँहरूसँग लकै छैन, हामी अनलक्की छौँ भने हामीले के हुन्छ, अर्को आइपिओको लागि फेरि एप्लाई गर्नुपर्छ। तर हामीले जान्नुपर्ने भनेको यो अहिले मैले जुन चारवटा कुराहरू भने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यो कुराहरूलाई ख्याल गरेर तपाईँहरूले आइपिओ भर्नुहोला। अब भोलिदेखि फेरि आइपिओ खुल्ला हुँदैछ, त्यसको लागि पनि प्रिपेयर भएर अहिले नै आफ्नो एकाउन्ट रिचेक गरेर आइपिओ भर्नुहोला। सबैलाई आइपिओ परोस्। हस्त साथीहरू, शेयर ज्ञान युट्युब च्यानल भिजिट गर्नुभएकोमा धन्यवाद।